एनजिएक्सएस भनेको चाहिँ एउटा स्टेट म्यानेजमेन्ट हो कि है। यसले चाहिँ अब त्यो रियाक्ट रिडक्सहरू थाहा छ नि होइन?
अँ, थाहा छ दाइ।
अब त्यो हामीसँग चाहिँ अब एउटा सेन्ट्रलाइज स्टोर गर्ने एउटा चाहिँ स्टेट म्यानेजमेन्ट टुल हो कि यो एनजिएक्सएक्स होइन। यसले चाहिँ अब यसको चाहिँ अब हामीले के युज गर्ने, अब त्यो लोकल स्टोरेज युज गर्ने कि अरू के युज गर्ने, त्यो इडियम्सहरू त्यो गर्न मिल्छ है। अनि यसको चाहिँ कस्तो हुन्छ भन्दा युसेज चाहिँ आउँछ है। हामीसँग एउटा स्टोर भन्ने डिरेक्टरी हुन्छ होइन। यो चाहिँ हरेक फिचर मोडुलको यो एकुन्टा बनाउन नि मिल्यो कि त तपाईँहरूले एउटा ओभरअल मेनमा बनाए नि भयो होइन। अब हरेक फिचर मोडुल अनुसार बनायो भने चाहिँ के हुने भयो, त्यो चाहिँ अलिकति म्यानेजेबल हुने भयो होइन। त्यही भएर सकेसम्म अब फिचर अनुसारै बनायो भने नि हुन्छ है। अब जस्तै एउटा के हुन्छ, यो दुईटा कुरा हुन्छ, दुईटा हुन्छ कि एउटा एक्सन हुन्छ, एउटा चाहिँ स्टेट हुन्छ कि। जस्तै मैले एउटा यो स्टेट बनाएँ होइन। अब स्टेटहरू चाहिँ अब स्टेट भन्दा चाहिँ सुरुमा हामी एक्सनतिर बनाऊँ है। अब एक्सनहरू के के हुनसक्छ, जस्तै मैले चाहिँ अब सर्टेन कुरा चाहिँ एउटा जस्तै लिस्ट थियो अरे होइन, हामीसँग लिस्ट थियो, त्यसमा चाहिँ एउटा के एक्सन थियो भन्दाखेरि प्रोजेक्ट सेलेक्ट गर्ने एक्सन थियो अरे क्या। त्यो मेनु आइटममा मैले त्यो क्लिक गरेँ, त्यो क्लिक गरेपछि के हुन्छ, यो एक्सन चाहिँ ट्रिगर हुनुपर्छ क्या होइन। यो एक्सन ट्रिगर भएपछि के हुन्छ, यो एक्सन ट्रिगर हुन्छ अनि हामीले यो एक्सन चाहिँ यहाँ बनाउँछौँ एउटा। यो एक्सनले चाहिँ के गर्छ, सेट गर्ने काम यहाँ गर्छ यो स्टेट भन्ने उसमा है। अनि त्यसलाई चाहिँ डिफाइन कसरी हुन्छ भन्दाखेरि एट the rate action भन्ने डेकोरेटर हुन्छ र त्यसमा के गरेको छौँ, यो स्टोर सेलेक्ट प्रोजेक्ट भन्ने हामीले यहाँ डिफाइन गरेको एक्सनमा डिफाइन गरेको कुराहरू है। अनि यसले के गर्छ, यो एउटा दुईवटा कुरा लिन्छ क्या। यो कन्टेक्स्ट के के हुन्छ भन्दा एउटा चाहिँ यो स्टेटको हेर्छ, स्टेट भन्ने हामीसँग यो हुन्छ होइन, स्टेट हेर्छ, स्टेटको चाहिँ टाइप हो यो चाहिँ होइन। अनि एक्सनको चाहिँ टाइप, एक्सन टाइप चाहिँ के हो हाम्रो स्टोर सेलेक्टेड प्रोजेक्ट भन्ने है। अनि यसले चाहिँ के गर्छ, यो स्टेट प्याच स्टेटको अब सिटिएक्समा चाहिँ के हुन्छ, यो कन्टेक्स्टमा चाहिँ प्याच स्टेट भन्ने हुन्छ क्या, हामीले स्टेट चाहिँ प्याच गर्न पायौँ क्या। अनि अब यो सेलेक्टेड प्रोजेक्टमा चाहिँ हामीले कुन कुरा हो माथि अब यो एक्सनबाट आउँछ होइन, एक्सनबाट अब त्यो सर्टेन पेलोडमा आएको हुन्छ, त्यो कुरालाई चाहिँ हामीले सेट गर्न मिल्छ है। अनि अर्को के हुन्छ भन्दाखेरि जस्तै हाम्रो स्टोरमा चाहिँ त्यो सेलेक्टेड प्रोजेक्ट भन्ने त हामीले सेट गऱ्यौँ, त्यो कुराहरू डिफाइन्ड हुनुपर्छ है। अब यो स्टेटमा चाहिँ अब यो टाइप चाहिँ यो डिफाइन गर्छौँ हामीले। यो सर्टेन टाइप के के छ भन्दाखेरि यसमा अब फर्म मोड आएको छ होइन। अब यसमा के छ, मैले राखेको छु फर्म मोड, चेक लिस्ट डाटा, यो कुरा। अनि सेलेक्टेड प्रोजेक्ट पनि अब के के टाइपको छ भन्ने कुराहरू त्यसरी यहाँ डिक्लेयर गरेको छ है। अनि त्यसको डिफल्ट कुरा यस्तो हुन्छ है, यसरी राख्न पाइयो। अनि यो अब यो स्टोरको त भ्यालु चेन्ज गरिराख्नु पर्यो होइन। अनि त्यो भ्यालु चेन्ज गर्ने अनि यसलाई अब के अरे हाम्रो कम्पोनेन्टमा तान्ने, त्यो गर्नलाई चाहिँ हामीसँग अब यहाँ डिबी प्रोसेस अब यो एउटा क्लास हुन्छ, यसमा चाहिँ अब एउटा सेलेक्टर हुन्छ, अर्को के हुन्छ एक्सन हुन्छ क्या है। सेलेक्टरले चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हामीले डिफाइन गरेको डेटाहरू त्यसलाई चाहिँ तान्न मिल्छ। जस्तै अघि हामीले सेलेक्टेड प्रोजेक्ट भन्ने कुरा राख्यौँ नि, यो सेलेक्टरले के गर्यो, यो गेट सेलेक्टेड प्रोजेक्ट स्टेट भन्ने कुरा यो एउटा चाहिँ मेथड हो होइन। यसले गर्दा चाहिँ के हुन्छ भन्दा हामीले यो प्रोजेक्ट चाहिँ तान्न पाउँछ है। यो कुरा चाहिँ यो सेलेक्टर अनुसार आउने भयो। अर्को भनेको चाहिँ के हुन्छ, यो एक्सन भन्ने हुन्छ। यो एक्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ भएको यो स्टोरमा भएको डेटालाई चाहिँ अपडेट गर्ने काम गर्छ क्या है। जस्तै अब यहाँ यो डेटा सेलेक्टेड प्रोजेक्ट भन्ने छ, मैले सर्टेन एक्सन ट्रिगर गर्छु, त्यो एक्सनले के गर्छ, त्यो सेलेक्टेड प्रोजेक्टलाई चाहिँ चेन्ज गर्छ है। अब यो पेलोड, यो एक्सन डट पेलोड भन्ने कसरी आयो भन्ने कुरा सोच्नु पर्दा चाहिँ यहाँ हाम्रो यो एक्सन भन्ने हामीले यो फाइल छ नि, यहाँ चाहिँ हामीले यो टाइपहरू डिफाइन गरेको हुन्छ क्या, स्टोर सेलेक्टेड। अनि यसमा के छ, कन्स्ट्रक्टरमा चाहिँ पेलोड भन्ने आएको हुन्छ क्या। यो पेलोड यहाँ यसमा आएको हुन्छ। त्यही कुरालाई नै हामीले के हो स्टेटमा चाहिँ यो एक्सन डट पेलोड गर्न पाएको है। यो कुरा चाहिँ अब स्टोर र स्टेट गर्ने, स्टोर र अब गेट गर्ने कुराहरू भयो। अब यो गेट गर्न अब यो कुरा चाहिँ हामीले अब कसरी उस गर्ने पनि अब हामीले कम्पोनेन्टमा कसरी चलाउने भन्ने कुरा हुन्छ होइन। जस्तै म यो लेखाने सर्च गर्छु है, यसको इम्प्लिमेन्टेसन हेरौँ। ल चाहिँ यो सेलेक्टेड प्रोजेक्ट भन्ने छ नि त होइन, अघि हामीले उस गरेको सेलेक्टेड प्रोजेक्ट भन्ने यो स्टेट हो। अब यसलाई चाहिँ कसरी हामीले यहाँ डिफाइन यसरी गर्छ, यो एट the rate select भन्ने यो एनजिएक्सएक्सकै यो सर्टेन उस हुन्छ, डेकोरेटर हुन्छ होइन। अनि त्यो स्टोरकोले चाहिँ अनि के गर्छ, यो कस्तो टाइपको हो भन्दाखेरि यो गेट सेलेक्टेड प्रोजेक्ट स्टेट भन्ने हो भन्ने तान्छ क्या यो रिभ्यू प्रोसेस स्टेटबाट। यो रिभ्यू प्रोसेस स्टेट चाहिँ हामीले कहाँ यसमै डिफाइन गरेको कि यो रिभ्यू प्रोसेस स्टेट भन्ने क्लास बनायौँ नि होइन, यो क्लास बनायौँ, त्यसको के भन्यो गेट सेलेक्टेड प्रोजेक्ट भन्ने यो मेथड तान्यौँ यसमा डट सेलेक्टेड। अब यहीँ आउँछ कि हामीले यस्तो गर्दा गेट सेलेक्टेड प्रोजेक्ट स्टेट भन्ने यहाँ आउँछ कि यो रिभ्यू प्रोसेस स्टेटमा भएको मेथडहरू। अनि यो चाहिँ हामीले अब यो भेरिएबल डिफाइन गरे जस्तै यहाँ जे डिफाइन गरे नि हुन्छ होइन, तर अब त्यही नामलाई नै दिदिएँ मैले ल। अनि यो चाहिँ कस्तो टाइपको हुन्छ, अब्जर्भेबल टाइपको हुन्छ कि सब्सक्रिप्सन बेसमा आउने हुन्छ कि डेटा है। अनि यसलाई चाहिँ हामीले अब कसरी कन्ज्युम गर्न सक्छौँ भन्ने कुरा हेर्दाखेरि चाहिँ अब जस्तै मैले एउटा चाहिँ सेट डाटा फ्रम स्टोर भन्ने कुरा यत्तिकै राखेँ, मेथड बनाएँ होइन। यसमा चाहिँ के गरेँ मैले, त्यो अघि मैले डिफाइन गरेँ नि माथि भेरिएबल गेट सेलेक्टेड प्रोजेक्ट भन्ने, त्यसले चाहिँ सब्सक्राइब गरेँ। सब्सक्राइब गरेर यसको रेस्पोन्स के आउँछ, प्रोजेक्ट एसाइनमेन्ट यहाँ आउँछ है। अनि हो त्यो कुरालाई नै यसरी सेट गर्दै एज अ त्यो सब्सक्रिप्सन वेमा आइराखेको हुन्छ कि। यदि अब तपाईँको स्टेट उता केही चेन्ज भयो भने यो फेरि यो अपडेट भइजान्छ क्या, त्यसरी चेन्ज भइरहेको छ क्या। यो चाहिँ हाम्रो के भयो, हामीले उता स्टोरबाट हाम्रो कम्पोनेन्टमा तान्यौँ है। अब हाम्रो कम्पोनेन्टबाट अब स्टोरको चेन्ज चाहिँ कसरी गर्ने त नि भन्ने कुरा नि भयो। यो चाहिँ अहिले हामीले गेट मात्र गरिरहेका छौँ कि। अब हामीले स्टोर कसरी गर्छौँ भन्ने कुरा चाहिँ फेरि अब स्टोर केले गर्छौँ रे हामीले अघि मैले भनेको थिएँ नि, यसो केही गेस, स्टोर चाहिँ केले गर्छौँ, यो एक्सनले गर्छौँ है। एक्सन यो स्टोर भन्ने प्रोजेक्ट है, अलिकति ध्यान दिनु है, यो अलिकति कन्फ्युजिङ गर्ला। अब स्टोर सेलेक्टेड प्रोजेक्ट भन्ने छ है, यसलाई चाहिँ कसरी हामीले युज गर्छ भन्दाखेरि चाहिँ यो हुन्छ कि मेथड चाहिँ के हुन्छ भन्दाखेरि स्टोर भन्ने हुन्छ। यो स्टोर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एनजिएक्सएक्सको स्टोर हुन्छ। यो स्टोर हामीले यहाँ गरेर डिफाइन गर्छौँ। यो स्टोर चाहिँ एनजिएक्सएक्सबाट तानेको हुन्छ हामीले है। अनि के गर्छौँ, this dot store, अनि के गर्छ डिस्प्याच गर्छौँ हामीले मेथड एउटा है। त्यो डिस्प्याच गर्दाखेरि चाहिँ के गर्छ, न्यू गरेर हाम्रो कुन एक्सन हो त्यसलाई यहाँ राख्छौँ। अनि त्यो एक्सनमा चाहिँ के गर्छौँ, हामीले आफ्नो डाटा पठाउँछौँ। अब त्यो डाटा चाहिँ के हुनुपर्छ, टाइप चाहिँ प्रोजेक्ट एसाइनमेन्ट टाइप हुनु पर्यो कि त हाम्रो त्यो के टाइप क्लियर गरेको छ त्यो अनुसारको यो रेस्पोन्स चाहिँ जानुभयो कि यहाँबाट है। सिम्पल प्रोसेस चाहिँ त्यो हुन्छ। जस्तै हाम्रो अब के हुने भयो अरे? स्टोर हुन्छ होइन। स्टोरको हाम्रो एउटा नाम हुन्छ होइन, सर्टेन नेम हुन्छ है। अनि के हुने भयो? स्टोरको भ्यालु डेटा टाइप हुने भयो होइन। अब यो चाहिँ अब जे नि हुन सक्यो, यहाँ चाहिँ एउटा सर्टेन अब्जेक्ट हुने भयो होइन। जस्तै अब के को स्टोर अफ के गरौँ भन्दाखेरि प्रोडक्ट्स भन्ने भयो है, कार्ट। अब यसमा भ्यालु के के हुन सक्यो यो स्टोर अफ कार्टमा? कार्टको नेम भन्नेमा यसमा के के हुन सक्यो भ्यालु? यसो भनौँ न, कार्टमा के के हुन सक्ला, के के भ्यालु चाहिन्छ होला हामीलाई कार्टमा, सपिङ कार्टमा?
Item ID, price,
item, प्राइसहरू होइन,
quantity.
अब total quantity, total quantity, total price होइन, टोटल प्राइस होइन। यो कुराहरू, अब यो कुराहरू चाहिँ हामीले स्टोरबाट चेन्ज गर्नु पर्यो नि त, अपडेट गर्ने कामहरू गर्नु पर्यो। अब यो कुराहरू चाहिँ स्टोरमा चाहिँ भ्यालु हुने भयो। अब के हुने भयो, स्टोरबाट अब के पनि गर्न सक्यौँ, गेट गर्न सक्छौँ होइन, गेट स्टोर्स भ्यालु। यसलाई गर्नको लागि चाहिँ के हुन्छ अरे, एउटा मेथड के हुन्छ, एउटा सेलेक्टर भन्ने हुन्छ है, सेलेक्टर हुन्छ। सेलेक्टरको चाहिँ अब आइटम सेलेक्टर नै हुन सक्यो, अरू के के सेलेक्टर हुन सक्यो, एउटा आइटम सेलेक्टर भयो, अर्को टोटल प्राइस, अर्को के सब भनौँ है, बोले हुन्छ है क्वान्टिटी होइन।
Total quantity.
सर्भरको टेम्परेचर चेन्ज गरेर आउँछ।
यो कुरा सेलेक्टरहरू भयो। अब यसको नि फेरि अब यो सेलेक्टर, अब यो भ्यालुहरू चेन्ज गर्ने एउटा के हुने भयो, मेथडहरू नि हुने भयो नि त होइन, एक्सन, यस एक्सन हुने भयो। यसले चाहिँ के गर्छ, सेट गर्छ भ्यालु अफ स्टोर, यसलाई चाहिँ एक्सन डेकोरेटर हुन्छ होइन। अब यो एक्सन डेकोरेटरमा चाहिँ भित्र के हुने भयो, एउटा प्यारामिटर्स लिन्छ कि यसले, त्यो चाहिँ एउटा सर्टेन अब एक्सन टाइप हुन्छ कि। अब हाम्रो यहाँ छ नि, अब यो हाम्रो यो एक्सनहरू सबै छ नि, यो चाहिँ टाइप हो कि हामीसँग हुने है। हामीले यहाँ डिक्लेयर गरेन भने उता हुन्न क्या, यो बनाउनु पर्छ कि है। यो हरेकचोटि हरेक कुराको लागि चाहिँ हामीले एउटा एक्सन बनाउनु पर्यो क्या। के हुने भयो भन्दा यहाँ चाहिँ एक्सन टाइप हुने भयो क्या। त्यो एक्सन टाइप अब के हुन सक्यो भनौँ त ल, यसो भनौँ के के एक्सन टाइप हुन सक्छ। एउटा सेट आइटम्स, जे भनिदिनु भयो क्या, सेट आइटम्स, स्टोर आइटम्स, अनि अर्को के हुने भयो भनौँ न। हजुर हजुर,
Calculate total.
Calculate
यो मेथडको नाम, एक्सनको नाम हो ए?
टोटल,
अँ, ओके।
यो चाहिँ एक्सनको यो चाहिँ टाइप हो क्या हाम्रो है। अनि यो टाइपहरू चाहिँ के हो, यसको इम्प्लिमेन्टेसन हुन्छ कि फेरि है। यसको इम्प्लिमेन्टेसन चाहिँ हाम्रो कहाँ हुन्छ अरे, यो स्टेट भन्ने फाइलमा हुन्छ क्या। यहाँ हामीले यो चाहिँ डिक्लेयर एउटा बनाएको हुन्छ, एक्सन टाइपहरू, यो सबै टाइपहरू बनाएको हुन्छ। अब त्यो एक्सन टाइपमा अब कस्तो पेलोड आउने हो, यो आउने हो कि बुलियन आउने हो कि स्ट्रिङ आउने हो कि अब के आउने हो, त्यो हामीले पेलोड बनाउँछौँ कन्स्ट्रक्टरमा होइन। अनि त्यो अब यसको चाहिँ के छ हामीले अघि, अब यसको के हुने भयो, यसको टाइप चाहिँ के हुन्छ होला, यसो total calculate total Number होइन।
Total number.
अब नम्बर एक्सपेक्ट गर्नु पर्यो क्या हामीले त्यो सेट गर्ने बेला के। अब हामीले एउटा सेट गर्ने मेथड एउटा बनाउँछौँ यिनीहरूको लागि। एक्सन अब के हुन्छ, क्यालकुलेट टोटल भन्ने हुन्छ होइन, सेट टोटल क्वान्टिटी भन्दा। अब यो यसमा चाहिँ के के हुने भयो, दुईटा हुने भयो कि। अब यसमा के के हुन्छ अरे, एउटा स्टेटको कन्टेक्स्ट हुन्छ, अर्को चाहिँ हाम्रो एक्सन भन्ने आउँछ क्या। अब यहाँ छ नि एउटा के आयो, एउटा कन्टेक्स्ट आयो स्टेटको, स्टेट कुन कस्तो छ, स्टेटको कुराहरू। अब यसमा चाहिँ के के आउँछ, अब प्याच गर्ने, अब गेट गर्ने, सबै कुराहरू आउँछ कि यसमा होइन। अनि अर्को के आउने भयो, एउटा एक्सन आउँछ कि। त्यो एक्सन चाहिँ कुनले दिन्छ, त्यो एक्सन चाहिँ हामीले यो डिफाइन गरेको एक्सनले दिन्छ क्या। हामीले यहाँ यो एक्सन टाइप बनायौँ नि, त्यसले दिन्छ क्या। अब यसमा के हुने भयो, एउटा स्टेट कन्टेक्स्ट हुने भयो, अर्को चाहिँ के हुने भयो भन्दाखेरि एक्सन हुने भयो। यो एक्सन चाहिँ के हुन्छ, नम्बर डट यसमा चाहिँ के आउँछ, पेलोड आउँछ है। त्यो पेलोड चाहिँ के हुन्छ, नम्बर हुन्छ है। अब हामीले यहाँ पेलोड राखेको छौँ, अब होइन यहाँ पेलोड नराखेर डेटा राखिदिउँ, एक्सन डट डेटा हुने भयो कि। अब त्यो अनुसार जाने भयो कि यहाँ है। होइन यो डेटा राखेँ, त्यो चाहिँ अब एक्सनमा तपाईँहरूले जे राखेको छ त्यो अनुसारको त्यही चेन्जेसहरू आउने भयो क्या। अनि त्यसपछि हाम्रो स्टोर चाहिँ हाम्रो सुरुको अब स्टोर बनाउने उस चाहिँ यतिले चाहिँ कम्प्लिट हुने भयो, यतिले स्टोर बन्यो। तर अब यो यति मात्र नभएर हामीले अब यसको इम्प्लिमेन्टेसनहरू नै गर्नु पर्यो। एउटा के हुने भयो, गेट गर्ने एउटा इम्प्लिमेन्टेसन हुने भयो, get in component or other होइन, के के कुरामा चाहिन्छ। अब सब्सक्रिप्सन त्यो सर्भिस फाइलहरूमा पनि चाहिनु सक्यो, कुनै जेएस कुनै फाइलहरूमा चाहिनु सक्ला होइन, त्यस्तो कुराहरू। यो चाहिँ गेट गर्ने कुरा भयो। अनि यो गेट अब हामीले गेट मात्र गरेर भएन, अरू के गर्नु पर्यो, यिनीहरूलाई
सेट पनि गर्नु पऱ्यो।
सेट पनि गर्नु पर्यो। त्यसलाई चाहिँ कसरी गर्छौँ, अघि हामीले सोचेको स्टोरबाट के हुन्छ अरे, डिस्प्याच भन्ने हुन्छ है।
एक्सप्लोरर।
हामीले यो स्टोर चाहिँ के को हो, हाम्रो स्टोर चाहिँ कसरी डिफाइन गरेको हुन्छ,
त्यो आरएक्स
एनजी।
हजुर, त्यो एनजीवाला गर्दै।
अनि यहाँ चाहिँ के हुन्छ, न्यू गर्छौँ र यहाँ एक्सनको नाम राख्छौँ। एक्सनको नाम हाम्रो के हो, क्यालकुलेट टोटल भन्ने। अनि यहाँ चाहिँ के पास गर्नु पर्यो, जस्तै 150 अरे अथवा रिजल्ट होला अरे हामीले सर्टेन भ्याल्यु। त्यसरी चाहिँ गएपछि चाहिँ के हुन्छ, यहाँ स्टोर बसिदिन्छ है। यति कुरा हो स्टोरको कुरा। अलिकति केही क्लियर भयो यो कुराहरू, स्टोरको यो प्रोसेस चाहिँ अलिकति क्लियर भयो। केही कन्फ्युजन छ यसमा? यो स्युडो अलिकति त्यो बेसिक स्युडो कोड तरिकाले क्या, तपाईँहरूलाई यसमा केही कन्फ्युजन आएको छ?
टाइप बनाउँछ नि, टाइपमा हामीले जस्तै प्रोपर्टी र भनेको यसो त कहीँ डिफाइन गरिदिन्छ क्या।
छैन?
यो त दाइ मैले त सुरुदेखि नै बुझेको छैन, त आफै हेर्नुपर्छ एकचोटि।
कहीँ क्रिएट गर्नु कहीँ डिफाइन गऱ्यो, त्यसपछि त्यो टाइप एउटा फङ्सन त्यो टाइप डिफाइन गर्छ नि त।
हेर्नु चाहिँ पर्यो। अनि यस्तो भयो, हाम्रो स्टोर हुन्छ, त्यसको नाम हुन्छ, त्यसमा हुने भ्याल्युज हुन्छ।
डिफाइन गर्यो।
त्यो स्टोरलाई हामीले त्यो सेलेक्टरहरू बनाउनु पर्यो।
अब जस्तै यो आइटम्सहरू हामीले लिस्ट तान्नु पर्यो कम्पोनेन्ट्समा भन्यो भने चाहिँ यसरी सेलेक्टर बनाउनु पर्यो।
सिलेक्टर
होइन, मलाई यो आइटम्स चाहिन्न, यो टोटल प्राइस र टोटल क्वान्टिटी मात्र चाहिन्छ भन्यो भने यति मात्र बनाए भयो।
तल फेरि त्यो युज गर्नु नि त, त्यो युज गर्नु नि त।
अनि एक्सन भन्ने कुरा हुन्छ। यो एक्सनले चाहिँ के काम गर्छ भन्दाखेरि यो भ्यालुलाई चाहिँ अपडेट गर्ने काम गर्छ यो एक्सनले है। अनि यो एक्सन फेरि अब के हुन्छ, सर्टेन टाइपहरू बनाउनु पर्छ कि। अब त्यो एक्सनको टाइपहरू बनाउने फेरि छुट्टै एउटा यो एक्सन फाइल हुन्छ क्या। हाम्रो ओभरअल कुरा चाहिँ स्टेट भन्नेमै हुन्छ होइन, यो स्टेट टिएस भन्ने फाइलमा हुन्छ। अनि एक्सनको टाइपहरू चाहिँ यता छुट्टै एक्सन फाइलमा हुन्छ र त्यसलाई गेट गर्ने र सेट गर्ने एउटा प्रोसेस हुन्छ। सिम्पल यो कुरा चाहिँ माइन्डमा चाहिँ सेट गरेर राख्ने। त्यो अरू कामहरू चाहिँ अब यसमा अब अलि एडिसनल भन्नुपर्छ भने चाहिँ म भोलि अब हामीले कोडिङ गरेर गरौँ ल, अथवा नत्र नि तपाईँहरूले गर्दा हुन्छ होइन, धेरै यस्तो कम्प्लेक्स नै छैन।
यो एक्सन चाहिँ जेनेरेट गर्ने कम्पोनेन्टहरू जस्तै।
एक्सन चाहिँ हामीले होइन हामीले आफैले लेख्ने हो, हामीले आफैले फाइल बनाइदिने, स्टोर भन्ने डिरेक्टरी बनाइदिने, अनि यो पनि आफूले फाइलले छुट्टै बनाइदिने।
यो
यहाँ जस्तै मलाई अब यहाँ एउटा युजरमा चाहियो अरे, यहाँ मैले एउटा यत्तिकै स्टोर बनाइदिन्छु। यसमा मैले अब युजरको एक्सन बनाउँछु होइन, अर्को युजरको स्टेट बनाउँछु है। युजरको एक्सनमा के हुन सक्छ, एउटा एक्सपोर्ट क्लास होइन, स्टोर युजर लिस्ट कन्स्ट्रक्टरमा पेलोड अब जे लेख्ने भएन, पब्लिक पेलोड। अब यसको टाइप चाहिँ एरे अफ स्ट्रिङ, युजरहरूको नाम आयो अरे यसमा यसरी। अनि यो कुरा चाहिँ के हुन्छ, स्टेटमा चाहिँ कन्ज्युम हुनु पऱ्यो क्या। अब स्टेट पनि अब यहाँ एक्सपोर्ट युजर स्टेट होइन, त्योहरू हुन्छ। अब यसमा अब सर्टेन अब सेलेक्टरहरू हुने भयो अनि एक्सन हुने भयो, त्यो भ्यालुलाई सेट गर्ने होइन। त्यसरी अब यो आफूले बनाउँदै जाने। यो चाहिँ अब एकचोटि उसबाट नि हेर, त्यही एनजिएक्सएक्सकै हुन्छ होइन, तिनीहरूले दिएको हुन्छ। त्यसमा अब तपाईँहरूले बुझेन भने हामीले छुट्टै एउटा सेसन बनाउँला। अब आजलाई अब धेरै टाइम नै छैन, यदि तपाईँहरूले ट्राई गर्नु के अरे होइन, बुझेन भने चाहिँ म छुट्टै अब एडिसनल अर्को सेसनमा चाहिँ त्यसको हामीले त्यो कोड गरेर अस्तिको जसरी त्यो गरेर गरौँला होइन।
हजुर।
अनि दाइ यो हामीले स्टेट चेन्ज गर्दाखेरि चाहिँ यो पेज चाहिँ त्यो रिरेन्डर हुन्छ हुँदैन?
हुँदैन, मतलब त्यो कसरी गरेछ अब भन्ने हुन्छ कोड। जस्तै अब तपाईँले अब यो अघिको त्यो आइसको अब त्यो लिस्ट अफ बुक्स छ नि त होइन, अब तपाईँले त्यसको सब्सक्रिप्सन अनुसार त्यो डेटा त्यो लिस्टिङ चाहिँ त्यही स्टेटकै लिनुभएछ भन्यो भने चाहिँ तपाईँको त्यो चेन्ज हुन्छ। जस्तै अब दुईवटा थियो सुरुमा, अनि तपाईँले स्टेटमा हाल्नुभयो होइन, त्यो स्टेटमा स्टोर गर्यो त्यो लिस्टमा भन्यो भने चाहिँ यता युआईमा नि त्यो लिस्ट चाहिँ चेन्ज हुन्छ, आउँछ, रिफ्लेक्ट चाहिँ हुन्छ है। अब त्यसरी गरेछ कि अब अर्को प्रोसेस, अब तपाईँले सेट गर्ने प्रोसेस र गेट गर्ने प्रोसेसमा फरक पर्छ कि कसरी गर्नुपर्छ भने।
अनि यो जुन चाहिँ हामीले डेटाहरू स्टोरमा सेभ गर्छौँ नि, हो त्यो डेटा चाहिँ त्यो रिफ्रेस गऱ्यो भने जान्छ होइन त?
त्यो नि त्यसको लागि चाहिँ एउटा के हुन्छ, प्रिजर्भ गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ क्या। अब जस्तै अब यहाँ अब यसरी राखेछौँ भने हामीले होइन, जस्तै अब अघिको रिभ्यू प्रोसेस स्टेट भन्ने थियो है, रिभ्यू प्रोसेस, यो रिभ्यू प्रोसेस भन्ने स्टेट यो क्लास छ नि होइन, हामीले यसलाई चाहिँ यहाँ एप मोड्युलमा तानेछौँ, ईमा यो राख्यौँ अनि गऱ्यो लोकल स्टोरेज युज गऱ्यौँ। त्यो गरेर के भयो, यसरी प्रिजर्भ हुने भयो, लोकल स्टोरेजमा बसिन्छ है। यदि यहाँ राखेन, यस्तो राखेन भने चाहिँ त्यो चाहिँ उड्छ। अनि यो रिभ्यू प्रोसेस स्टेट भनेर राखेको छौँ होइन, अनि हामीले यो नेम जे दिएछ नि हाम्रो यो लोकल स्टोरेजमा त्यो अनुसार बसिदिन्छ कि। एप्लिकेसन यो रिभ्यू प्रोसेस देख्नुभयो नि, यहाँ यसरी बस्यो कि हाम्रो चेकलिस्ट फर्मको यो कुराहरू सेलेक्ट प्रोजेक्ट होइन, यो कुराहरू डेटा चाहिँ यहाँ यसरी बसिदिन्छ क्या। सिम्पली अब लोकल स्टोरेज डट सेट भन्ने जस्तै हो, तर यसलाई चाहिँ अलिकति प्रिजर्भ, अलिकति फर्मेटिङ वेमा सबै कुरा, जस्तै अब टाइपहरू नि फरक हुने भयो नि त, सब हामीलाई के टाइप चाहिएको छ त्योहरू डिफाइन्ड हुने भयो होइन। त्यो कुराहरूले गर्दा चाहिँ यस्तोहरू चाहिँ अलिकति बेटर हुन्छ है। अनि एडिसनल कुरा एउटा चाहिँ अब यो कुरा चाहिँ हामीले यसरी उस गर्नुपर्छ है, यहाँ इम्पोर्ट्समा यसरी राख्नुपर्छ है, एनजिएक्सएस मोड्युल फर फिचर, अनि यो चाहिँ कुन छ हाम्रो रिभ्यू प्रोसेसको स्टेट है। अनि यो यसरी राखेपछि चाहिँ प्रिजर्भ हुन्छ होइन। त्यो त्यस्तै गरेर युज गऱ्यो भने चाहिँ अब हाम्रो त्यो लिस्टहरू नै अहिलेको कामहरू चाहिँ त्यो बुकको आयुषले गरेको काम चाहिँ हामीले त्यो लोकल स्टोरेजमा प्रिजर्भ गरिराख्न मिल्यो, जति रिलोड गर्दा पनि होइन। अहिले चाहिँ के भन्छ, रिलोड गर्दाखेरि हराउने भइराखेको छ नि त होइन।
फेरि रन गऱ्यो भने आउँछ होइन त्यो लोकल स्टोरेजमा भएपछि त?
हजुर हजुर,
फेरि रन गऱ्यो भने नै आउँछ होइन लोकल स्टोरेजमा राखेपछि?
हो हो, आउँछ आउँछ, प्रिजर्भ भएर बस्छ। ल ठिकै छ, अब आजलाई यति नै गरौँ। अरू केही क्वेरी थियो त्यसमा? अरूको कोही के छ कुरा?
छैन।
होइन,
होइन।
यो पार्ट चाहिँ यस गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अर्को पनि छ एनजिआरएक्स भन्ने होइन। यो एनजिआरएक्समा चाहिँ अलि धेरै बोइलर प्लेट अलि धेरै नै कम्प्लेक्स छ है। त्यसलाई अब गरे नि भयो, त्यसलाई पछितिर बरु आफूहरूले लर्न गर्दा हुन्छ होइन। अब चाहिँ हाम्रो के हुन्छ भन्दा एउटा सर्टेन प्रोजेक्ट चाहिँ दिन्छौँ होइन। अनि सर्टेन त्यो प्रोजेक्टमा चाहिँ अब यो अर्लियर प्रोजेक्टहरू नि तपाईँहरूले गर्नु को कोले गर्नुभएको छैन। अनि अब एउटा चाहिँ त्यो फाइनल प्रोजेक्ट चाहिँ अब तपाईँहरूलाई एउटा प्रोभाइड गर्छ हामीले, त्यो गरेर चाहिँ सबमिट चाहिँ गर्नु होला। हाम्रो सेसन चाहिँ अब यो चाहिँ अब लास्ट नै हुन्छ होला। अब यदि अब तपाईँहरूलाई त्यो स्टोरको अझै चाहिन्छ भने चाहिँ म एडिसनल सेसन चाहिँ दिउँला, नत्र भने चाहिँ हाम्रो ओभरअल सेसन चाहिँ एङ्गुलरको लागि चाहिँ यति नै होला होइन। तपाईँहरूले पुरो एडभान्सको चाहिँ अब त्यो तपाईँहरूले त्यो टपिकहरू हेर्नु होइन। अब यो स्टेटको चाहिँ मैले अब अलि यो चाहिन्छ भनेर चाहिँ तपाईँहरूलाई भनिदिएको, अब अरूहरू चाहिँ तपाईँहरूले आफै नै ट्राई गर्नु होइन। अब सबैको एउटा सर्टेन लेभल अफ स्ट्यान्डर्ड चाहिँ भइसकेको छ होइन, तपाईँहरूले गर्नुपर्छ। च्याट जिपिटी नै गर्नुपर्छ। अब सबै त्यो कोडलाई मात्र नभएर स्ट्रक्चरिङ देखेर सबै कुरालाई नै गरिदिनु। अब च्याट जिपिटी भएपछि अब स्ट्रक्चरिङहरू धरी च्याट जिपिटीलाई नै हान्ने भयो नि हान्नु होइन। तर अब सबै स्ट्रक्चरिङ अनि कोड फर्मेटिङहरू राम्रो अनि अलिकति पर्फर्मेन्स अलि राम्रो गर्दै त्यस्तो तरिकाले चाहिँ गर्दै गयो भने चाहिँ राम्रो हुन्छ होइन। ल आजलाई यति नै हो होइन। अनि र हाम्रो सेसनको पनि आज चाहिँ लास्ट डे नै सोचौँ होइन, आज नै हुन्छ। यदि अब तपाईँहरूको कुराहरू केही आयो भने हामी अभियसली अब गरौँला होइन, कुराकानी गरौँला, ग्रुपमा नै बनाउँला। अब एडिसनल केही कुरामा सेसन चाहिन्छ भनेर भने तपाईँहरूले पिङ गर्दा नै हुन्छ।
यही स्टोरवाला गरौँ न एउटा भोलि।
हजुर हजुर
यो अघिको वाला छ नि,
हजुर हजुर
त्यो चाहिँ गरौँ न एउटा।
हुन्छ हुन्छ। त्यसको चाहिँ भनेपछि यस्तो गरौँ, तपाईँहरूले चाहिँ एकचोटि चाहिँ भोलि ट्राई गर्नु, भोलि यही 2 to 3 नै तपाईँहरूले एउटा चाहिँ प्र्याक्टिस गर्नु, तपाईँले त्यो माइन्ड सेट गर्नु। भोलि भयो भने भोलि, नत्र भने पर्सितिर चाहिँ गरौँला। भोलि मिलिहाल्यो भने मेरो भोलि गरौँला होइन, नत्र भने चाहिँ पर्सि चाहिँ गरौँला है।
हुन्छ दाइ।
ल अरूलाई नि आयुष यसो चाहिँ गरौँ है, हेल्प चाहिँ गरिदियो है। जस्तै अब कसरी त्यो इम्प्रुभमेन्ट अनुसार चाहिँ यदि अब कोहीले सोधिहाल्यो भने चाहिँ तिमीले चाहिँ यसो हेल्प चाहिँ गर है।
हुन्छ दाइ।
ओके ल ल, thank you ल सबैलाई है।
Thank you दाइ।